आज 2021 साल चैत महिनाको 5 गते मङ्गलबार। अहिले म यो झापा जिल्लाको गौरीगञ्जदेखि झापा गाउँपालिका, शिव शताब्दी गाउँपालिका, त्यस्तै हल्दीबाली गाउँपालिकाको यात्रामा छु। तर यो बिचमा यो कमलामाई नदीमा, यो माई नदीमा यो पुल चाहिँ छैन रहेछ। अब यहाँ यात्रा गर्न अलिक कठिन हुँदो रहेछ, यो जोखिम रहेछ यहाँ। हेर्नुहोस्, यो माई नदीमा पुल छैन र बाँसको पुल रहेछ त्यहाँ। नदीमा बाँसको पुल रहेछ, हेर्नु है, बाँसको पुल तर्नुपर्ने भएको छ। हेर्नुहोस्, यो माई नदीमा नदी पुल बनिरहेको रहेछ। अनि यो माई नदी तर्न चाहिँ यहाँ हेर्नु टाटीको पुल, माई नदीमा टाटीको पुल, टाटीको पुल, यो माई नदीमा टाटीको पुल रहेछ। अहिले दृश्य यो माई नदी, यो झापाको गौरीगञ्ज र यो झापा गाउँपालिका जोड्ने माई नदी हो र हामीले आज यो यात्रा गरिरहेको छौँ। यो माई नदीमा निर्माण भएको पक्की पुल हेरिरहेको छु र यो पक्की पुल अहिले अधुरो रूपमा रहेछ। यो पक्की पुल नभएकै कारणले गर्दाखेरि यहाँका स्थानीयहरूले यो बाँसको टाटी लगाएर चाहिँ यहाँ यात्रा गर्नलाई चाहिँ सहज बनाएको छ। एकदम सराहनीय काम। यो चाहिँ झापाको गौरीगञ्ज गाउँपालिका र यो झापा गाउँपालिका जोड्ने यो माई नदीको पुल रहेछ।
काम स्टार्ट भयो त पुलको।
म बाबालाई फोन गरेँ त मैले लेखेँ त।
ओ भाइहरू नमस्ते, नमस्ते
तपाईँको नम्बर भएन नि मलाई फेरि।
मसँग बुवाको थियो।
भाइहरू नमस्कार। म चाहिँ पत्रकार हो, तपाईँहरूको यो गाउँपालिका हेर्न आएको। यो तपाईँहरू स्थानीय लाउनु भएको टाटी कसले, वडाले, गाउँपालिकाले, कसले
हजुर, यो तपाईँको यसको टेन्डर लिन्छ गाउँपालिकाले, बुझ्नुभयो?
टेन्डरले चाहिँ?
अब यो नाउ चलाउँछ नि त पहिला पनि, पहिला नाउ चलाएर अनि त्यसपछि बाटा पुल बर्खाको लागि।
नाउ हो। कति वार्षिक कति लाउँछ?
हजुर,
वार्षिक कति लाउँछ?
यसको भनेको तपाईँको प्राइभेट होइन, यसमा तपाईँको हाम्रो यसमा लगानी छ आफ्नै। यसको भनेको हामीले यसो भनेको यो लगभग हाम्रो 5-6 लाखको यो पुल बनाएको।
यतिलाई 5-6 लाख लाग्छ। यो वर्ष नि यस्तै हो यहाँ बनाउने।
तपाईँको लेबर सेबर यताउति गर्दा काम छ।
सर बसौँ, सेवा पानी के गरौँ सर?
अनि यो पुललाई बनाउनु थालेको कति भयो?
यो पुल 17 वर्ष भइसक्यो, 17 वर्ष भइसक्यो।
17 वर्ष। अनि अहिले के भन्दै हुन्थ्यो, बनाउनु थाल्यो के भन्दै हुन्थ्यो नि?
भर्खर अहिले त्यहाँ सुरुवात गर्दैछ पुलको।
17 वर्ष भयो। राम राम राम।
दुई चारजना लगाएर काम मात्र काम देखाएको।
5जना मान्छे काममा लाउँछ यो पुलमा।
अहिलेसम्म कति पैसा गयो थाहा छ?